अनु होइन, किन टोलाएर बसेको? हिँडी खाजा खान जाउँ।
ए कस्तो मजाले टाउकोमै हाने होला। जान्न म, तैँ जा।
खान्न रे? किन नखाने? हिँड्न, म एक्लै हुन्छु के।
ह्या एकचोटि जान्न भनिसके त कतिचोटि भन्ने होला। एक्लै खाजा खान जान पनि सक्दिनस्? जा आफै, म जान्न।
होइन, के भो त्यत्तिकै रिसाउँछे? के भो तँलाई?
ह्या रिया, धेरै नकरान, मलाई झन् त्यसै त टेन्सन भइरहेछ, खालि यहाँ आएर कराछ कराछ।
ओए के भो भन्न।
छोड्दे, तैँले बुझ्दिनस्।
भन्न भन्, के भो भन्न।
ह्या छोड्दे के, तैँले बुझ्दिनस्।
भन्न भन् भने पो बुझ्ने हो त, भन्दै भनिदिनुहोस् त।
हेर्न रिया, 3 पाला गइसक्यो, अहिलेसम्म मिन्स नै भएको छैन भने कस्तो टेन्सन भयो।
या यस्तो कुरामा पनि टेन्सन लिएर बस्छे, यो त सामान्य हो नि। मेरो पनि हुन्छ यस्तो समस्या कहिलेकाहीँ। यो त भिटामिनको कमीले हुन्छ अरे के।
ह्या तैँले कुरै बुझिनस् के? तँलाई थाहा छ नि मेरो र आशिषको सम्बन्धको बारेमा। अनि अस्ति नै एक दिन मम्मी बाबा जोमसोम गएको बेलामा हाम्रो घरमा एक दिन बस्न आएको थियो के ऊ। अनि मैले नमान्दा नमान्दै हाम्रो बिचमा रिलेसन रह्यो के। मलाई त कस्तो डर लागिरहेछ भने।
ला अनि चेक गरिस् त?
अँ के, चेक गर्दा नि पोजिटिभ देखाइरहेछ, त्यही भएर त टेन्सन भएको नि। बुवा आमाले थाहा पाउनु भयो भने त मलाई मार्नुहुन्छ।
ला बर्बाद भएछ नि, अब के गर्ने हो? विवाह गर भनौँ भने बल्ल 10 कक्षा पढ्दैछौ, अब के गर्ने हो?
विवाह त कहाँ अहिले गर्नु, बरु एबोर्सन गर्ने कि भनेको, उसले नि त्यही भनिरहेछ। तैँले मलाई ठुलो सहयोग गर्ने पर्ने भयो यार।
ए ल ल, मैले चिनेको एउटा अङ्कलको क्लिनिक छ, भोलि त्यहीँ जाउँला नि। अनि पैसा त छ नि तसँग?
अँ पैसा त अलिअलि छ, आशिषले पनि दिन्छु भनेको छ, बरु कति लाग्ने हो कुन्नी।
अँ भोलि घरमा 2-4 दिन साथीकोमा पढ्न जान्छु भनेर आइज, अनि जाउँला नि। मेरो दिदी पनि घर जानुभएको छ, 2-4 दिन मेरो कोठामा बसेर आरामले गरिदिस् के।
ए ल ल हुन्छ।
अङ्कल नमस्कार।
नमस्कार। ए रिया, तिमी?
अँ अङ्कल, ऊ मेरो साथी अनु, हिजो मैले हजुरलाई फोनमा भनेको थिएँ नि, ऊ नै हो के।
ए सानै रहेछन् त। अनि उसँग तिमी मात्रै आएको, उसको अरू कोही आएको छैन?
अह अङ्कल, साह्रै गाह्रो भएको छ, कसैले थाहा पायो भने बर्बाद हुन्छ नि।
ए ल ल, तिमीले भन्यौ र मात्रै हो, तिम्रो साथी रहेछन्। अनि खासमा त यस्तो गर्न मिल्दैन क्या रे, तर तिमीहरूले भन्यौ म गरिदिन्छु। बरु पछि कतैबाट एबर्सनको कुरा थाहा भयो भने चाहिँ फलानु ठाउँमा गरेको भनेर भन्न हुँदैन है, हामीलाई चाहिँ अलि खतरा हुन्छ यस्तो कुराहरू बाहिर चाहिँ भन्न हुँदैन, बुझ्यौ नि?
हस् अङ्कल, त्यसको लागि हजुर पिरै नमान्नुहोस् न।
अनि कति कति महिना भयो अनु?
अङ्कल खै मिन्स नभएको त 3 महिना भयो क्यारे।
ओहो, 3 महिना काटिसकेछ। अब यो औषधिले काम गर्दैन, यसको सर्जिकल नै गर्नुपर्छ। ल अनु, तिमी चाहिँ भित्र आऊ, अनि रिया तिमी बाहिर बस्दै गर है।
अया अया रिया, मलाई त साह्रै दुख्यो के। अया आइज न। अया अया मलाई साह्रै दुख्यो के रिया।
अँ नानी, अलि दिन दुख्छ, गाह्रो हुन्छ, आराम गर्नुपर्छ। धेरै रगत बग्यो भने चाहिँ तुरुन्त आइहाल्नु है फेरि। सुन्यौ नि रिया?
हस् अङ्कल, अहिले हामी लाग्छौँ। ल उठ अनु,
अया ल ल
ल बिस्तारै हिँडै, बाहिरबाट ट्याक्सीमा जाउँला।
हुन्छ हुन्छ। अया अया रिया हेर्न, मलाई त साह्रै पेट दुखिरहेछ भने। अनि हिजो रातिबाट ब्लिडिङ पनि एकदम धेरै भइरहेछ के। अया हस्पिटल जानुपर्छ जस्तो छ, हिँड्न जाउँ।
ला हेर त, यसको कपडा त रगतले भिजिरहेको रहेछ।
हिजो अङ्कलले ब्लिडिङ भयो भने लिएर आउनु भन्नुभएको थियो। या अब त हस्पिटलै जाम है, म एम्बुलेन्स बोलाउँछु।
आया आया,
नाति नाति एकछिन पक् त।
ल ल हुन्छ, छिटो बोलाइहाल है, मलाई त एकदम डर लागिसक्यो।
उहाँलाई के भएको?
एबोर्सन गरेको हेर्नु न सर, ओभर ब्लिडिङ भएर उसलाई एकदम गाह्रो भइरहेछ।
ओहो, एबोर्सन यति सानैमा? ओहो, रगत बगिरहेछ। अनि कहाँ गराएको त एबोर्सन?
क्लिनिकमा गरेको सर।
के रे, क्लिनिकमा रे? ओ my God, nurse तुरुन्त भित्र लैजाउँछु उहाँलाई, गम्भीर छ, रगत धेरै बगिरहेको छ। बहिनी तपाईँले तुरुन्त उसको अभिभावकलाई बोलाउनुहोस् त।
ला अब कसरी बोलाउने हो? अङ्कल आन्टीले थाहा पाउनु भने मार्नुहुन्छ मलाई। कसैले थाहा नदिकन एबोर्सन गराउनु लिएर आए, के मुखले बोलाउने हो? टेन्सन पो हुने भयो। ए भगवान्, डाक्टरले अवस्था गम्भीर छ भन्नुभएको छ, मलाई पो टेन्सन पर्ने भयो। त्यही पनि एकचोटि फोन गर्न पर्यो के अरे।
सुन्नुहोस् त, तपाईँहरू अनुको अभिभावक हो?
हजुर डाक्टर, खासमा अनुलाई चाहिँ के भएको नि?
हेर्नुहोस्, अनुको एबोर्सन गरिएको रहेछ, त्यो पनि क्लिनिकमा। सही तरिकाबाट एबोर्सन नहुँदा उसको पाठेघरमा केही अङ्ग छोडिएको रहेछ, जसको कारणले धेरै रगत बगेको भएर हामीले उसलाई बचाउन सकेनौँ। I'm sorry.
छोरी के भयो तिमीलाई?